हेलो गाइस, नमस्कार सम्पूर्णमा, welcome to my new vlog। यस्तो टाइपको भिडियो चाहिँ मेरो फर्स्ट टाइम म बनाउँदैछु है, जुन चाहिँ खानेकुराको छ। हेर्नुहोस् न आजको मौसम कति जे होस् चिसो चिसो, अलिअलि पानी परिरहेको, कस्तो रमाइलो टाइप खालको छ होइन। त्यही विशेष आज चाहिँ शनिबार भयो बिदा, त्यही भएर शनिबार विशेष चाहिँ मैले ट्राउट माछा मगाएको थिएँ है, आफूलाई खानलाई थोरै। अनि त्यसपछि मलाई खासै बनाउन त आउँदैन है, मिठो बनाउन चाहिँ आउँदैन। मेरो बहिनीले अनि मेरो बुढोले बनाएको चाहिँ मिठो लाग्छ क्या। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो माछा धोई पखाली गरेँ, कटिङ गरेँ। अनि त्यसपछि कटिङ गरिसकेपछि मसलाहरू हालेर चाहिँ म्यारिनेट गरेँ होइन, एकछिनलाई राखेँ। अनि त्यसपछि अब मसलाहरू गर्नु पर्यो, पिस्नु पर्यो। मसलाहरू सबै रेडी बनाएँ, प्याज, खुर्सानी, धनियाँ, गोलभेडा मसला पनि सब पिसिसकेँ। त्यसपछि अब ग्रेभी बनाउनलाई अलिअलि तिल पनि भुटेँ, तिल भुटेर चाहिँ पिसेँ, तिल पनि पिसिसकेँ। अब चाहिँ म्यारिनेट गरेको माछालाई चाहिँ तार्न पर्यो, अनि तारेँ। अनि त्यसपछि फेरि तारिसकेपछि त्यही तेलमा फेरि त्यही उसलाई ग्रेभी बनाउनलाई चाहिँ मैले मसलाहरू फ्राई गर्दैछु है। देख्न सक्नुहुन्छ, मलाई खासै राम्रो बनाउन त आउँदैन, फर्स्ट ट्राई हो। रिजल्ट कस्तो हुन्छ हेरौँ है त। अनि त्यसपछि मसलाहरू हालेँ प्याजमा, अनि त्यसपछि पिसेको मसला हालेँ, अनि त्यसपछि फेरि पिसेको तिल पनि हालेर फ्राई गरेँ। एन्ड then अनि त्यसपछि अरू सुक्खा मसलाहरू पनि हालेँ, बेसार, सुक्खा धुलो खुर्सानीहरू सबै हालेँ। अनि त्यसपछि मात्रै भन्न आइरहेछ है, पाकिरह। त्यसपछि पानी हालेँ, पानी हालिसकेपछि अलिकति टाइम चाहिँ पाक्न दिएँ। अनि त्यसपछि माछा हालेँ, तारेको माछा देख्न सक्नुहुन्छ। रिजल्ट चाहिँ यस्तो भयो, तर मिठो चाहिँ भएको छैन है खास।